गाइज, यो चाहिँ मेरो साथीको घर हो कि, अनि जहिले यसरी म हिँड्दाखेरि चाहिँ यहाँ बाटोमा देख्छु। साथीहरू, हामी चाहिँ यहाँनिर आउँदै थियौँ कि, अनि हेर्नु न काभ्राको बोट कति वर्षपछि देखियो। लु है सेमी दिदीलाई भेट है भेट।
साथीले दिनुहुन्छ नि।
हेलो साथीहरू, गुड मर्निङ अनि welcome back to my channel. सबैजना आरामै हुनुहुन्छ होला अनि म नि एकदमै आरामै छु। आज चाहिँ हामी अब काम सकाएर चाहिँ गाउँतिर जाँदैछौँ, किन भन्दाखेरि गाउँमा हामीलाई पर्खिनेहरू धेरै छन्। घरमा चाहिँ खाना पकाउने कोही भएन रे, काम गर्ने कोही भएन रे, त्यही भएर हामीलाई मिस गरेको गरेको गर्छन् कि सबैजनाले। सुषमा, कतिजनाले मिस गरे हिजोसम्मदेखि?
2-4 महिना घुम्न देऊ मलाई भन्नु।
मिस गर्ने त धेरै छन्, तर कामको लागि मात्रै होइन। साथीहरू, हामी चाहिँ एटिएममा गाड बसिरहेको छौँ होइन। सेमी चाहिँ लौरे नि, त्यही भएर गाड बस्यो। छिटो निस्किनु बुनु, छिटो निस्क।
कहाँ कहाँ घर नजाने, तपाईँकोमा नजाने, हिजो छोडेर जानुभयो, नजाने।
खै कति निकाल्यो?
2000।
यो चाहिँ के हो यस्तो गाह्रो।
Thank you. Please visit again. Enter your PIN.
A.
Thank you. यस्तो पनि निस्किन्छ। ए, यो चाहिँ हाम्रो।
एक एक हजार मात्रै निस्केर हौ। आज चाहिँ शनिबार भएर सबै बन्द रहेछ। अनि यहाँनिर सुषमाले चाहिँ माथि नै बस्छ होला।
कहाँ बज्यो?
सामान चाहियो भन्दै थियो, पसलै बन्द रहेछ।
ऐनाहरू खतरा रहेछ, एउटा ऐना मलाई।
अब चाहिँ हामी फर्केको है आफ्नै गाउँघरतिर।
घर लाग्यौँ।
अनि यहाँनिर सबै अब तिनजना फर्किने छौँ होइन।
फर्किँदा चाहिँ एकदम अल्छीको साथ फर्किँदैछौँ है।
अनि आउँदा मात्रै जुस चल्छ।
आउँदा मात्रै जोस हुन्छ नि त। आउँदा त रमाइलो भइरहेको थियो, अहिले त निन्द्रा लाग्न थाल्यो घर जाने सम्झिँदै।
हो त्यो चाहिँ। अब हामी बिस्तारै बनाउँदै जान्छौँ, हेर्दै गर्नु होला कता कता के के हुन्छ। ओइ, कति राम्रो गोठ हौ। ल, मैले त कहिले हेरेको थिइनँ त।
ए।
होइन, देख्नु त देख्थेँ, तर घर जस्तो लाग्छ, सानो छ त भन्ने नि।
कति क्युट लाग्छ कि मलाई नि यो चाहिँ साह्रै दामी।
ओहो, बच्चाहरू नि गइरहेको रहेछ। सेमीको ड्रिम हाउस। गाइज, यो चाहिँ मेरो साथीको घर हो कि, अनि जहिले यसरी म हिँड्दाखेरि चाहिँ यहाँ बाटोमा देख्छु। स्कुलमा सँगै पढेको है हामी चाहिँ। यस्तो छ यो हालत सबैजना, कोहीको लम्पसार, कोही इयरफोनमा, म मात्रै एक्लै भयो हौ, के गर्नु हौ अब।
एउटा मिठो गीत गाइदेऊ त।
गाइजहरू, कोही त म चाहिँ खानेकुरा सबै यिनीहरूको झिक्दै गइदियो कि क्या। मलाई त खानु मात्रै मनपर्छ हौ सुषमा।
झिकेर
के खाऊँ के?
एउटा निम्की खोल।
यस्तो सिन छ होइन, अनि हामी चाहिँ यहाँनिर बसिरहेको छौँ। Oh my God. के को स्टोरी हौ?
यस्तो।
हाम्रो सेल्फी नै रहिरहेछ बाँकी। हो, यो हो नि त मिठो भनेको। साथीहरू, हामी चाहिँ यहाँनिर आउँदै थियौँ कि, अनि हेर्नु न काभ्राको बोट कति वर्षपछि देखियो। मैले चाहिँ टिकटकमा हिजै माथि देखेर पुरा मुख मिठ्याउँदै थिएँ है। यस्तो झरिरहेको रहेछ क्या, अनि यो पनि अमिलो भइरहेछ, अनि टिप्नै नसक्नेमा रहेछ तर नि।
टक्क एउटा
खै ए, अमिलो छ क्या नि यस्तो सानो।
खाएर त।
म त पातै चबेँ त्यो।
पात चमाउ न, यसको स्वाद छ?
खाउ न, अमिलो छ।
अचार खाने घर लगेर।
अचार अचार नि हुन्छ यसको?
अँ, अचार खान्छ नि।
यसको खास तरकारी खान्छ होइन र?
अँ, अचारै खान्थ्यौँ हामी त।
के के खान्छ यसको? गुन्द्रुक जस्तै बनाउँछ।
अँ, अरूले चाहिँ अब त्यो गुन्द्रुक जस्तो नि बनाउँछ, बनाउनेले सुकाएर गरेर। गाह्रो छ यता।
कुरै कुरो रहेछ त।
खोइ हात्दैन त ती पनि।
अनि भयो भने पुग्दिनँ म उपरसम्म।
यस्तो माथि न माथि छ।
लु तन्की।
तन्किँदा चाहिँ अनि कसले कुन हातले टिप्नु?
बोक्नु त। ए अझै नि भेटिँदैन यार।
उँधो उँधो गइन्छ हौ, त्यहाँ भिरालो रहेछ के। म नि त्यस्तो
यो टिप्नुलाई म तम्सेको हुनु चाहिँ
बलगर
लु हौ चाहिँ
गुड।
लु अचार बोक्ने भयो।
लु है, हाइट नहुनु नि गाह्रो छ। अनि भेट्नै भेटिनँ त म त, नभेटाएर छोडिरहेँ। लु हे नै साथीहरू, यो के हो? बिल्ला भयो मेरो। म भेट्नै नभेटेर हल्ला हल्ला तानेर आएको। ओ my God, लु
यो पनि टिप्दिउँ, यो त फुलेको छ।
हुँदैन त्यो, खानु हुँदैन।
यहाँ पनि चिसो त्यो रुखैमा चढ्ने बेला भयो जस्तो छ।
हो होइन, त्यत्रो धेरै उ पनि होइन नि त यो।
यो चाहिँ चलाउँदैन होला अझै।
वाउ,
अबे कति सानो रहेछ त।
त्यस्तै त होला निल्स त नि।
मेरो खुट्टा सुन्निएर त्यस्तो भएको। ठ्याक्क चाहिँ ठ्याक्क मेरो खुट्टा चाहिँ ठुलो चप्पल छ जस्तो लाग्यो त।
कस्तो लाग्यो?
अलिक यो सानो जस्तो लाग्यो। यो चाहिँ सबै मिलेको भयो। यो चाहिँ अलिक सानो जस्तो भयो क्या।
गाइज, हामी चाहिँ अब मोराङदेखि नै उकालो लागिसकेको छौँ। अनि हाम्रो चाहिँ हेर्नुहोस् सेमीले के के किनिदिइरहेको छ, किन भन्दाखेरि घरमा पनि चाहियो नि त।
यो के होला गेस गर्नु होला।
अनि हामीलाई घरमा पनि पर्खिनेहरू चाहिँ टन्नै छन् है। एकछिनमा हेर्नु होला को कोलाई आउँछन् भनेर बोलाउनु त बोलाउँछ। अनि त्यही हो साथीहरू, अब घर पुगेपछि हेर्नु होला।
यो म हामीले के बोकिरहेको छौँ भनेर यो स्पेसली यो
त्यही त, त्यही हो त, यो पनि हो, तर यो चाहिँ देखिन्छ ट्रान्सप्यारेन्ट भइहाल्यो।
यो त देखिहाल्यो नि, यो त मिस्टिरियस छ क्या, मिस्टिरियस।
यहाँ पनि छ यो।
त्यो चाहिँ सेमीलाई गिफ्ट हो है। हामीले चाहिँ होइन यसो सामानै बोक्नु गाह्रो भएर है, हिजोदेखि हिँडेको हिँडेको छ नि त।
नगर्नु क्या अन्त
अनि बोलाएको खोइ कोही आउँदैन हौ, म त अल्छी लागिसक्यो।
आउनु न
अब हामी नै पुग्छौँ जस्तो छ। तिमीहरू हल्ला आउँदैछ हौ। अब मानिसहरू लुक्नु थाल्यो।
अब यो बुकु ल्याएर छर्से
आम्मा।
मान्छे
ल
लु।
लु लु है सेमी दिदीलाई भेट है, भेट।
डन्ठीले दिनुहुन्छ नि।
डन्ठीले।
1000को डन्ठी सेमी 1000को डन्ठी अरे।
ल्याउनुहुन्छ होला भनेको झन् होइन। होइन, तर उमै छोडेछु।
लु बेची खाउँ, बेची खाउँ।
किन्दैन नि हौ कसैले।
लु भेट है, भेट। लु बोक पनि,
अन्त बोको
सलाम बोक त
लु सबै बोक। उ यहाँनिर
लौ लौ।
लु एकछिन चाहिँ बोकिदेऊ त, साँच्चै गरम भयो।
तर मलाई नै मजा आयो है झोला बोक्नु।
कतिको गरम, ए झन्डै गरम।
योहरू पनि बोक न।
लु सुबिन बोक न आऊ त्यहाँ। गरम पो छ है, गरम छ।
सक्दैन त्यो एउटा त ऊ मनिषा दिदीलाई दियो, त्यो एउटा मनिषा दिदीलाई दियो, दुइटा त सक्दैन होला त्यही हो।
कुन चाहिँ गरम छ?
कस्तो लाग्यो त चटपटे?
मिठो
मिठो।
पिरो मिठो?
कति रुपियाँ हो यसको?
10 रुपियाँको एउटा।
हो र?
मिठो लाग्यो?
स्पाइसी रहेछ नि त, स्पाइसी चटपटे भुजा अरे यहाँ लेखिरहेको
तर सस हालेपछि झन् पिरो हुन्छ नि, हेर्दा चाहिँ गुलियो जस्तो हुन्छ खाएपछि।
छ।
साथीहरू मेरो यहाँ भएको छ हेर्नु।
ओ सुबिनले यहाँनिर कत्रो बनाइरहेछ यो के रे, तातो पानीले डामेको होला।
बाफ त्यो चुच्चोले।
बुइ
किटलीको जुत्तोले
अब हस्पिटल लानु आँटेको सुबिनलाई, अपरेसन गर्नुपर्छ ल।
म त नजाने अरू हेरौँ न छिटो हेरौँ त।
के हो?
ए थाहा पाएँ मैले।
खोलिदिउँ
खोलेर हेर न अनि गिफ्ट चाहिँ के को ल।
लुकाएर राख्नु न।
त्यही त,
ओ my God, के हो?
कति क्युट हौ।
छोड न, तिमी चाहिँ म अनबक्सिङ गर्ने, तिमी किन खदाउनु?
हेर्नु न, हेर्नु।
ओइ।
के हो यो?
भेस होला। सुरुवाल। ओइ, सुरुवाल, सुरुवाल।
होइन, जामा हो मेरी जस्तै। ए।
होइन, सुरुवाल हो। वाउ।
क्युट के राति सुत्दा लाउने।
रहेछ लु। आयो, ओए, दामी लु। नसोचेको ल्याइराख्नु भएछ त। ओइ।
क्युट छ होइन?
अँ, रहेछ हौ।
राति सुत्दा टक्क लगायो।
मनिषा दिदीको पार्टी सक्यो? मेरो पार्टी नै, अनि खानु नि हो। अरे, thank you भन्नु नि। के भन्नु?
ल ठिक छ। ल यहाँनिर चाहिँ आज पार्टी खाँदैछन् है सबैजना।
मिठो रहेछ।
कति मिठो।
मिठो।
लु चाख्नु न ड्याडी पनि।
मिठो रहेछ।
चिकन हो।
लु चाख्नु पर्यो अब।
धन्यवाद।
यो त
त्यो त सेमीले ल्याइदिएको अनि कस्तो छ भने चाख्नु पर्यो नि त।
त्यही त। Thank you so much.
माछाको,
अन्त खानु न, ऊ हेर्नु कति राम्रो छ।
त्यो त माछाको मिठै छ।
लु खाउँ है खाउँ।
गिलास पनि राम्रो छ। कहाँदेखि ल्यायो यस्तो माछा?
खानु न, उयो के अरे कोक किन्दाखेरि गिलास सित्तैमा।
दुईटा?
हो र?
अँ, यो अस्ति दसैँमा एउटा चाहिँ आज ल्याएको।
एउटा।
म पनि किन्नु पऱ्यो,
तल मोराङको एउटा उमा बेचिराख्न थियो।
म पनि किन्नु पऱ्यो कोक।
अफर।
यहाँ त दिँदैन, मोराङमा मात्रै दिन्छ।
म चाहिँ धरानमा किन्नु पऱ्यो, अलिक धेरै दिन्छ।
गाइजहरू।
यहाँनिर चाहिँ ल सेमीले चाहिँ यहाँनिर सबैलाई पार्टी दिएको अरे।
स्पेसल।
सेमी नै कता गइसक्यो तर।
त्यो त खाइहाल्छु।
माछा चाहिँ ल्याउनु पऱ्यो नि।
अनि खोइ माछै खाँदैन कोही।
सुँगुरको माछा त हिजोदेखि खाएको, पेटै दुख्यो।
खाने चाहिँ यति मात्रै लास्टमा। लु टन्नै खाउँ साथीहरू, रमाउँ है।
दामी।
कहाँ पो छ?
ल। मिठो।
यहीँ हो नि।
साथीहरू, हामी चाहिँ यतानिर आएर पनि होइन चट्ट पार्टी सार्टी पनि भइसक्यो। अनि खानासाना खाएर नि अब चाहिँ सुत्न लागेको। तपाईँहरूलाई चाहिँ हाम्रो भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। Thank you for watching. Bye bye, see you next vlog.